पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
यस कार्यक्रमका साथमा
नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान, उपभोक्ता र कृषिसँग सरकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई किसान टिभी मोबाइल एप डाउनलोड गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाउ र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला। दुधको मूल्य मौसमका आधारमा दुई थरी कायम गर्न कार्यदलको सिफारिस। दुध बढी उत्पादन हुने र कम उत्पादन हुने मौसमका लागि छुट्टा छुट्टै मूल्य राख्न सुझाव। भदौ लागिसक्दा पनि सबै खेतमा रोपाई हुन सकेन। सरकारी तथ्याङ्क अनुसार 5% खेत अझै बाँझो। हावाहुरीले 700 रोपनी जमिनमा लगाएको मकै खेतीमा क्षति, घोगा लाग्न लागेको मकै बालीमा क्षति पुर्याउँदा किसान चिन्तित। विषयवस्तु आरम्भ गर्दैछौ आजको कृषि गतिविधिबाट। दुधको मूल्य निर्धारण गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गठन गरेको कार्यदलले आइतबार दुधको मूल्य सिफारिस गरेको छ। प्रशोधित दुधको मूल्य मौसमका आधारमा दुई थरी कायम गर्न उक्त कार्यदलले सिफारिस गरेको हो। दुध बढी उत्पादन हुने र कम उत्पादन हुने मौसमका लागि छुट्टा छुट्टै मूल्य सिफारिस गरिएको छ। दुध कम उत्पादन हुने चैतदेखि भदौसम्मको मौसममा हाल कायम भएको मूल्यमा प्रति लिटर 10 रुपियाँ थप्ने र अत्याधिक उत्पादन हुने असोजदेखि फागुनसम्मको मौसममा प्रति लिटर 6 रुपियाँ थप्न कार्यदलले मन्त्रालयलाई सिफारिस गरेको छ। मन्त्रालयले दुग्ध विकास बोर्डका निमित्त कार्यकारी निर्देशक बाबुकाजी पन्तको संयोजकत्वमा 8 सदस्यीय कार्यदल गठन गरेको थियो। कार्यदललाई किसानको फाइदा, उपभोक्ताको फाइदा, अत्याधिक उत्पादन हुने समय, कम उत्पादन हुने समय, गुणस्तर, उत्पादन लागत, अन्तर्राष्ट्रिय बजार मूल्य वृद्धिको प्रभाव, दुध उत्पादनमा मौसमी प्रभाव लगायतका आधारमा किसान मूल्य सिफारिस गर्न जिम्मेवारी दिएको थियो। वृद्धि हुने दुधको मूल्यमध्ये 69% किसान र 31% उद्योगलाई उपलब्ध गराउने व्यवस्था रहेको छ। दुध बढी उत्पादन हुने र कम उत्पादन हुने मौसमका लागि छुट्टा छुट्टै मूल्य सिफारिस गरिएको छ। पशुपालक किसानले दाना, गाई भैँसी, गोठ व्यवस्थापन र कामदारको मासिक पारिश्रमिक वृद्धि भएको भन्दै लागत खर्च अनुसार मूल्य वृद्धि गर्नुपर्ने माग गर्दै आएका छन्। किसानको लागत खर्च अनुसार मूल्य वृद्धि नहुँदा घाटा खाएका किसान दुग्ध उत्पादन पेसाबाट पलायन हुँदै गएकाले सरकारले दुधको मूल्य समायोजन गर्न लागेको हो। उद्योगीका अनुसार पछिल्लो समयमा दुधको मूल्य समायोजन नहुँदा दुध प्रशोधन गर्ने उद्योग समेत मारमा परेका थिए। पछिल्लो 2 वर्ष यता दुधको मूल्य नबढ्दा उद्योगको हकमा प्रति लिटरमा 5 रुपियाँ घाटा लागिरहेको उद्योगीको दावी छ। विशेष गरी नेपालमा असार साउनमा रोपाई गरिने भए पनि भदौ लागिसक्दा पनि सबै खेतमा रोपाई हुन सकेको छैन। सरकारी तथ्याङ्क अनुसार 5% खेत अझै बाँझो रहेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार देशभर 94.43% धान खेतमा रोपाई भएको छ। यो गत वर्षभन्दा झण्डै 1%ले कमी आएको हो। गत आर्थिक वर्षमा 95.39% क्षेत्रमा रोपाई भएको थियो। यो वर्ष सबैभन्दा कम धान खेती हुने कर्णाली प्रदेशमा भने सबै खेतमा रोपाई भएको छ। प्रदेश 1मा 93.49%, प्रदेश 2मा 93.31, प्रदेश 3मा 96.95% तथा गण्डकी प्रदेशका 88.92% रोपाई भएको केन्द्रले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै प्रदेश 5मा 94.39% र सुदूरपश्चिममा 96.16% रोपाई भएको केन्द्रले जनाएको छ। भौगोलिक अवस्था अनुसार उच्च पहाडमा रोपाई दर अघिल्लो वर्षभन्दा बढेको छ। यो भेगमा गत वर्ष 96.44% रोपाई भएको थियो, तर यस वर्ष 97.93% रोपाई सकिएको छ। त्यस्तै मध्य पहाडमा गत वर्षभन्दा 3% खेतमा रोपाई घटेको छ। गत वर्ष 94.16% रोपाई भएको मध्य पहाडमा यस वर्ष यो अवधिमा 91.95% मात्र रोपाई भएको छ। तराईमा यस वर्ष गत वर्षकै हाराहारीमा रोपाई भएको केन्द्रको तथ्याङ्क छ। गत वर्ष 95.39% रोपाई भएको तराईमा यस वर्ष 95.13% रोपाई सकिएको छ। शनिबार राति आएको हावाहुरीले मकै खेतीमा क्षति पुर्याएको छ। जाजरकोटको भेरी नगरपालिका 1 कालेगाउँ र नलगाड नगरपालिकाका विभिन्न ठाउँमा हावाहुरीले भर्खरै होगा लाग्न लागेको मकै बालीमा क्षति पुर्याएपछि किसान चिन्तित बनेका छन्। नलगाड नगरपालिकाका विभिन्न गाउँमा पानीसँगै आएको हावाहुरीले मकै बालीमा ठूलो क्षति पुर्याएको स्थानीयले बताएका छन्। नलगाड नगरपालिका 4 को मानचौर, कोठी गाउँ, चच्चु लाइना, पाटा, सार्कीबरा, माझगाउँ, ओबाचौर, भेरीखर्क, माया डाँडा, भच्चिउरा, फुलचाउली, प्यारघारा, सीमा, औल, दारफाका, बाउखोलाको मकै बालीमा क्षति भएको हो। यसैगरी वडा नम्बर 6 को थाप्ला, गरागली, भारगाउँ र गर्सिनाका मकै बाली पनि नष्ट भएका छन्। वडा नम्बर 5 को लविसा, एराडी, मुली, पारीगाउँ, पोखरा, खनटाकुरा लगायतका गाउँका मकै बालीमा हावाहुरीले क्षति पुर्याएको छ। सबै गरी करिब 700 रोपनी जमिनमा लगाएको मकै बाली क्षति भएको स्थानीयले जनाएका छन्। नलगाडका विभिन्न गाउँमा हावाहुरीले मकै ढालेर सखा पारेको जानकारी आएको कृषि विकास शाखाले जनाएको छ। कृषि विकास उपशाखा दल्लीले कृषि प्राविधिक तथा प्रहरीको सहयोगमा मुजुल्का सहित क्षतिको विवरण सङ्कलन गरिएको कृषि शाखाले जनाएको छ। वर्षभर खान पुग्ने मकै सबै नष्ट भएपछि गाउँमा खाद्यान्न अभाव हुने चिन्तामा स्थानीय परेका छन्। पीडित किसानलाई राहत उपलब्ध गराउन संघीय र प्रदेश सरकारसँग पहल गर्ने नगर प्रमुख टेकबहादुर रावलले प्रतिबद्धता जनाउनु भएको छ। संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ। कृषिको बजार भाउमा दिनहुँ जसो केही न केही उतार चढाव आइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भाउमा कारोबार गरौँ, उत्पादक किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। कार्यक्रममा पालो भएको छ सन्देशमूलक व्यावसायिक विश्रामको। विश्राम पश्चात कृषि सम्बन्धी विशेष सामग्री लिएर आउनेछौँ। किसान टेलिभिजन हेर्दै गर्नुहोला।
अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक स्वदेशी cold store, Shri national refrigerator उद्योग। नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी। नेपाली किसानले उत्पादन गरेका कृषि उत्पादनलाई लामो समयसम्म सुरक्षित राख्न विदेशबाट आयातित भन्दा स्वदेशमै निर्मित कोल्ड स्टोर रोजौँ, आत्मनिर्भर कृषिमा टेवा पुर्याउँ। अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट निर्मित स्वदेशी कोल्ड स्टोर। दुध, दही, माछा मासु, तरकारी, फलफुल, आलु, प्याज, स्याउ लगायतका कृषि उत्पादन लामो समयसम्म सुरक्षित एवं भण्डारण गर्न सकिने। 2 टनदेखि 2000 टनसम्म विभिन्न साइजमा अर्डर अनुरूप एक सातामै जडान गर्न सकिने। सम्पर्क श्री नेसनल रेफ्रिजरेटर उद्योग, चुनदेवी, काठमाडौँ। फोन नम्बर 014312771, 9851043628 र 9807894607।
सन्देशमूलक व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कृषिमा आज कार्यक्रममा।
कार्यक्रम कृषिमा आजमा अब प्रस्तुत गर्दैछौँ कृषि सम्बन्धी विशेष सामग्री।
आज हामीले खुर्सानी तथा अकबरे खुर्सानीको खेती प्रविधिका बारेमा जानकारी गराउँदैछौँ। प्राय सबै किसिमको खुर्सानीको उत्पत्ति मध्य अमेरिकाको मेक्सिको र ग्वाटेमालामा भएको अनुमान छ। नेपालमा कहिले र कसरी भित्रियो भन्ने बारेमा यकिन नभए तापनि भारतबाट भारतीय वा ब्रिटिस गोर्खा फौजमा काम गर्ने गोर्खालीहरूले वा नेपाली तीर्थयात्रीहरूले भित्राएको हुन सक्ने अनुमान गर्न सकिन्छ। नेपालमा विशेष गरी मध्य पहाडी भागमा पूर्वदेखि सुदूरपश्चिमसम्म खेती गरेको पाइन्छ। अकबरे खुर्सानीको वार्षिकदेखि बहुवर्षसम्म खेती गर्न सकिन्छ। नेपालका मध्य पहाडी क्षेत्रहरूमा यसको उत्पादन गरेको पाइए पनि प्रायजसो पूर्वाञ्चलका पहाडी भागहरूमा मात्र व्यावसायिक उत्पादन थालिएको छ। अन्य भागहरूमा भने आफै उपयोग गर्नका लागि मात्र खुर्सानी उत्पादन गर्ने गरेको पाइन्छ। बजार मूल्य अन्य पिरो खुर्सानीको भन्दा अकबरे खुर्सानीको हरियो र सुकेको दुवै राम्रो मूल्यमा बिक्री भइरहेको पाइन्छ। नेपालमा यसलाई विभिन्न ठाउँ अनुसार डल्ले, ज्यानमारा, रागे र अकबरे खुर्सानीको रूपमा चिनिन्छ। विशेष गरी पश्चिमाञ्चल क्षेत्रहरूमा डल्ले र ज्यानमारा खुर्सानीको रूपमा चिनिन्छ भने पूर्वाञ्चल क्षेत्रमा पहाडी भेगहरूमा अकबरे खुर्सानीका रूपमा चिनिन्छ। हालसम्मको आँकडा अनुसार नेपालको इलाम जिल्लामा मात्र यसको व्यावसायिक खेती गरेको पाइन्छ र यहाँ उपस्थित सुकेको अकबरे खुर्सानी केही मात्रामा भए पनि भारततर्फ निकासी भएको पाइन्छ। अकबरे खुर्सानी धेरै पिरो र स्वादिलो हुन्छ। यसको छिप्पिएको हरियो फलमा भिटामिन ए, सी लगायत विभिन्न प्रकारका अन्य भिटामिन, खनिज तत्त्वहरू तथा अन्य पोषक तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छन्। खुर्सानी खेती नेपालको तराईदेखि मध्य पहाडसम्म सफलतापूर्वक गर्न सकिन्छ। नेपालको लागि वर्षेनी 72,000 टन खुर्सानी आवश्यकता पर्दछ तथा वर्षेनी भारतबाट हरियो खुर्सानी 13 करोड र सुकेको खुर्सानी रु 35 करोडसम्मको आयात हुने गरेको पाइन्छ। नेपालमा व्यावसायिक रूपमा अकबरे खुर्सानीको खेती पूर्वाञ्चलको इलाम, तेह्रथुम र भोजपुरमा गरेको पाइन्छ भने कृषकहरूको निजी प्रयोग र जिल्लाभित्र खपतको लागि भने खोटाङ, सङ्खुवासभा, पाँचथर, ताप्लेजुङ, ओखलढुङ्गा लगायतका जिल्लाहरूमा केही उत्पादन गरेको पाइन्छ। यसका अतिरिक्त मध्यमाञ्चल, मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलका मध्य पहाडी जिल्लाहरूमा आफैले उपयोग गर्नका लागि मात्र केही बोट लगाएको पाइन्छ। खुर्सानीको पाकेको फलमा क्याप्साइसिन भन्ने रसायन पाइन्छ र यसलाई औषधि बनाउन प्रयोग गरिन्छ। फल धेरै पिरो हुने हुँदा यसको मिठो महकले खानाको रुचि बढाउँछ। नेपाल लगायत भारतमा यसको प्रयोग मसलाको रूपमा गरिन्छ। यसलाई औद्योगिक कच्चा पदार्थको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसको पाकेको फलबाट अचार, सस, क्याचप र अन्य नेपाली परिकारहरू बनाउन सकिन्छ। अकबरे खुर्सानी हालसम्म उन्मोचित भएको छैन, त्यसैले स्थानीय जातकै रूपमा प्रयोग गर्दै आएको पाइन्छ। अकबरे खुर्सानीको बोट 2 मिटरसम्म अग्लो भएको पाइन्छ। हाँगाहरू चारैतिर बराबर रूपमा फैलिएर छाताको रूप लिन्छ। हरेक पातको कापाबाट 1 देखि 3 वटा फूलहरू फुल्दछन्। यसका पातहरू नरम अन्य पिरो खुर्सानीको भन्दा ठूला तथा गाढा हरियो रङका हुन्छन्। अन्य बोटका पातहरू ठूला, चौडा र गाढा हरियो हुन्छन्। पुराना बोटहरूका पात भने पहिलो वर्षको जस्तो सर्लक्क परेको भने हुँदैनन् तथा केही साना पनि हुन्छन्। पुरानो बोटका पातहरू हल्का गुचमुच भाइरस लागेको जस्तो हरियोबाट फिक्का हरियो रङमा परिवर्तन भएको हुन्छ। फूल अन्य खुर्सानीकै जस्तै सेतो हुन्छ। फूल र फूल तलतिर झुन्डिएर फुल्ने फल्ने गर्दछन्। फलहरू विभिन्न आकार तथा प्रकारका पाइन्छन्। नयाँ बोटको सुरुका पातहरूको लम्बाइ 18 सेमी, चौडाइ 13 सेमी सम्मको र पुरानो बोटको पातको चौडाइ 3 देखि 4 सेमी र लम्बाइ 7 देखि 8 सेन्टिमिटर सम्मको पाइन्छ। अकबरे खुर्सानीको खेतीको लागि पानी नजम्ने चिम्टाइलो दोमट माटो उत्तम हुन्छ। बलौटे माटोमा पनि यसको खेती गर्न सकिन्छ, तर गोबर मल प्रशस्त राख्नु पर्दछ र सिँचाइको प्रबन्ध राम्रो हुनुपर्दछ। खुर्सानीको लागि माटोको पिएच मान 5.5 देखि 6.5 को हुनुपर्दछ। अकबरे खुर्सानीको खेती गर्मी र न्यानो मौसममा हुने बाली हो। तुसारो नपर्ने र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस भन्दा तल नजाने ठाउँमा हिउँदे बालीको रूपमा गर्न सकिन्छ।
आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईहरूलाई विशेष धन्यवाद दिँदै भोलिको कार्यक्रममा भेट हुने बाचाका साथ कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।